नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 3 आना 1 पैसा जग्गा लिएर आएको छु। काठमाडौँ गोकर्ण मन्दिरबाट 1 किलोमिटर भित्र रहेको छ। माथि जोकटोल डाँडाबाट पनि यहाँहरू यो जग्गासम्म आउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक कमर्सियल जग्गा रहेको छ। भविष्यमा यहाँहरूले सटर राखेर व्यापार व्यवसाय चलाउन सक्नुहुनेछ भने छिचुलेको बाटो रहेको छ। यो जग्गाको लम्बाइ यहाँहरूले 42-43 फिट पाउन सक्नुहुनेछ भने अगाडिको मोडा यहाँहरूले 32-33 फिट पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ गोकर्णतिर हाइटमा जग्गाको खोजीमा हुनुहुन्छ भने यो जग्गा तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो जग्गासम्म आउनका लागि यहाँहरू काठमाडौँ चाबेल बौद्ध हुँदै जोरपट्टि चोकमा आएर गोकर्ण सुन्दरीजल जाने बाटो हुँदै आउनुपर्ने हुन्छ। गोकर्ण मन्दिर आएर यहाँहरूले देब्रेपट्टि साइडबाट छिरेर मेराडोल हुँदै यो जग्गासम्म आउन सक्नुहुनेछ। यदि तपाईँहरू बौद्ध आरुबारीबाट आउँदै हुनुहुन्छ भने जोकटोल डाँडाबाट आएर यहाँहरू दाहिनेपट्टि साइडबाट छिरेर यो जग्गासम्म आउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक मिलेको जग्गा रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यो जग्गा लिएर यहाँहरूले तुरुन्तै घर पनि बनाउन सक्नुहुनेछ भने लिएर राखेर यहाँहरूले छिटै फाइदा पनि खान सक्नुहुनेछ। जग्गाधनीले बताएअनुसार यो जग्गाको मूल्य पर आना 23 लाख बताउनु भएको छ। यदि तपाईँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने जग्गाधनीले बताउनु भएको छ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो जग्गामा ब्याङ्किङको पनि सुविधा रहेको छ भने नम्बर स्क्रिनमा राखिसकेको छु। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले सिधा कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर हेरेर भाउ मिलाएर यहाँहरूले लिन सक्नुहुनेछ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।